त्यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ हुन्छ। देवजी,
हजुर,
नेपाली रेडियो नेटवर्कको आज स्थापना दिवस हो। हामी 10औं वर्षमा प्रवेश गरेका छौँ। तपाईँ के भन्नुहुन्छ नेपाली रेडियो नेटवर्कको बारेमा?
तपाईँको रेडियो नेपाली रेडियोको स्थापना उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। नेपाली जनतालाई सत्य तथ्य सुसूचित गर्ने कुरामा नेपाली रेडियोले निरन्तर भूमिका निर्वाह गर्न सफल रहोस् भन्ने कामना गर्न चाहन्छु।
होइन, नेपाली रेडियो नेटवर्कले जहिले पनि लोकतन्त्रको पक्षमा आफूलाई उभ्याएको छ, संविधानको पक्षमा आफूलाई उभ्याएको छ, सुशासनको पक्षमा आफूलाई उभ्याएको छ। भ्रष्टाचार अन्त्य र आज जनताको छ नि मागहरू सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा उभिएको छ। जनताका धेरै समस्याहरू छन्, त्यसलाई समाधान गर्नु पर्यो भनेर हामीले बारम्बार खबरदारी गरेका छौँ। तपाईँ भन्नुहोस्, नेपालमा रेडियोको प्रभाव छ, सबैभन्दा बढी कार्यक्रम मान्छेहरूले नेपाली रेडियो नेटवर्ककै सुन्छन्। करिब करिब 80 लाख जनताले प्रत्येक दिन सुन्ने कार्यक्रम नेपाली बस मार्फत। तपाईँ अहिलेको रेडियोको बारेमा, रेडियोको प्रभावको बारेमा के भन्नुहुन्छ?
अब तपाईँको रेडियोले जुन लक्ष्य र उद्देश्य लिएर अगाडि बढेको छ त्यो लक्ष्य अनुसार पुरा गर्न सफल रहोस् भन्ने कामना गर्न चाहन्छु।
अब हाम्रो देशमा संविधान बाँचे मात्रै लोकतन्त्र बाँच्छ भनेर मैले एउटा अभियान सुरु गरेको थिएँ। देशमा पहिला संविधान बचाउनु पर्यो। अब यो संविधान बचाउन कसले कहाँबाट के गर्ने? आज संविधान दिवस भन्नुहोस्, एक दशक संविधान जारी भएको
अब आज विषय पनि आज असोज 3 गते 2072 साल असोज 3 गते नेपालको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएको दिन हो र त्यस दिनको आधारमा आज 10 वर्ष पुरा गरेर चाहिँ 11औं वर्ष प्रवेश भएको छ। यस सन्दर्भमा सम्पूर्ण नेपाली जनतामा सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी लगायतका यो संविधानले मौलिक रूपमा र आधारभूत रूपमा जे जस्ता मूल्य मान्यताहरू स्थापित भएका छन्, आज 10 वर्ष पुरा भएर 11औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा सम्पूर्ण नेपाली जनतामा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
होइन, संविधानको मर्म र भावना अनुसार काम भएन धेरैले भनेका छन् हाम्रो देशमा। होइन, संविधान सभाबाट संविधान आयो, धेरै लामो वर्ष हामीले संविधान बनाउन खर्च्यौँ, तर पनि संविधान सर्वस्वीकार्य भएन। संविधान संशोधनको एजेन्डा जबरजस्त रूपमा उठेको छ र संविधान संशोधन गर्नुपर्छ भन्ने सबैको चाहना भावना छ। अब के गर्ने, कसरी संविधान संशोधन गर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ अब देशमा भन्ने बहस सुरु भयो। देवजी,
अब पहिलो कुरा त नेपाली समाज विविधतायुक्त प्रकारको समाजको रूपमा रहेको छ। यो अवस्थामा साझा विचार निर्माण गर्ने र साझा विचारको आधारमा संविधान निर्माण गर्ने भन्ने कुरा चाहिँ निश्चय पनि जटिल विषय हो। तर पनि हामीले यसमा सापेक्षिक रूपमा सरदरमा हेर्ने हो। यसरी हेर्दाखेरि त्यो बेलाको परिवेशमा, जुन बेलामा संविधान निर्माण हुँदै थियो त्यो बेलाको परिवेशमा जे जस्ता मुद्दाहरूमा सहमति भएर संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यो निश्चय पनि नेपालको इतिहासमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा ऐतिहासिक र उपलब्धिमूलक प्रकारको कदम हो। त्यस कारणले गर्दाखेरि त्यो सकारात्मक पक्षको रक्षा गर्दै संविधानमा निश्चय पनि सीमा र कमी कमजोरीहरू पनि छन्। सीमा रहित दुनियाँमा केही चिज हुँदैन। ती कमी कमजोरीहरू सीमाहरूलाई पनि समयक्रममा सुधार गर्दै, संशोधन गर्दै, समृद्धिकरण गर्दै लैजानुपर्ने आवश्यकता हो। तर विडम्बनाको विषय चाहिँ के भइरहेको छ भन्दाखेरि अब लोकतन्त्रमा विधिको शासनलाई फलो गर्नुपर्ने हुन्छ, संविधानलाई अक्षर फलो गर्नुपर्ने हुन्छ। तर विडम्बनाको विषय संविधानलाई अक्षर फलो गर्ने प्रक्रियामा समय समयमा चुक्ने गरिरहेको छ। यही क्रममा पछिल्लो समयमा पनि चाहिँ पछिल्लो समयमा पनि जेनजी आन्दोलनकारीसँग सम्झौता गर्ने क्रममा, सहमति गर्ने क्रममा सम्झौता हुन सक्ने कुरा, कुनै पनि आन्दोलनलाई सम्बोधन गर्नका लागि सम्झौता हुन सक्ने कुरा, नीतिगत सम्झौता हुन सक्ने कुरालाई त हामी अन्यथा मान्दैनौँ। त्यो सम्झौताका अन्तर्वस्तुहरू, सम्झौताका विषयवस्तुहरूको सन्दर्भमा नीतिगत रूपले सहमति गर्ने कुरालाई त अन्यथा मान्दैनौँ। तर जे जस्ता सम्झौताहरू भए पनि त्यो संविधानको विधिमा, प्रक्रियामा वैधताको लागि सदनको प्रक्रियाबाट संविधानको धारा दफामा टेकेर सदनको प्रक्रियाबाट लैजानु पर्दथ्यो। तर पछिल्लो समयमा जे जस्ता सहमतिहरू भए त्यो सदनको प्रक्रियाबाट छिर्न सकेन। सदनको प्रक्रियाबाट छिर्न नसक्ने मात्रै होइन, संविधानको अभिन्न अङ्गको रूपमा उभिएको प्रतिनिधि सभा नै विघटन गरेर संविधानलाई एक प्रकारले चाहिँ सेबोटेज गर्ने प्रक्रिया चाहिँ सुरुवात भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यस प्रकारका संविधानलाई डिरेल गर्ने, संविधानलाई उल्लङ्घन गर्ने, संविधानलाई अपव्याख्या गर्ने, तोडमोड गर्ने, उल्लङ्घन गर्ने प्रकारका प्रवृत्तिहरू जो बढिरहेको छ, त्यसबाट सबै नेपालीहरू, लोकतन्त्रका पक्षधरहरू, गणतन्त्रका पक्षधरहरू सजग सतर्क भएर फेरि पनि संविधान भएर गएको ट्र्याकलाई चाहिँ संविधानको ट्र्याकमा लिएर आउनका लागि चाहिँ पहल गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने लाग्छ। अहिले संविधानको विकल्प छैन, तर संविधानलाई समयक्रममा अब संसदबाटै, संसदकै प्रक्रिया अनुसार चाहिँ संविधानलाई समयक्रममा अपग्रेड गर्दै, समृद्धिकरण गर्दै, सुधार गर्दै, संशोधन गर्दै लैजानुपर्छ भन्ने लाग्छ।
होइन देवजी, अब जनताको चाहना अनुसार संविधान संशोधन हुनु पर्यो क्या। अब जेनजी पुस्ताले विद्रोह गरे होइन, हाम्रो देशमा व्यवस्था परिवर्तन होइन, उनीहरूले अवस्था परिवर्तनको कुरा गरे, संविधान सम्मत कुरा गरे, संविधानभित्र चाहिँ समस्याको समाधान खोज्नुपर्छ भने उनीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुको विकल्प छैन भनेर भनेका छन्। अब तपाईँ चाहिँ अहिलेको अवस्थामा फेरि पनि यही संविधानले निकास दिन्छ?
अब प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन लगायतका जुन इस्युहरू उठेका छन् र निश्चय पनि त्यो कुरा अब माओवादीले पनि विगतकालदेखि उठाउँदै आइरहेको विषय हो। तर अब यो मुद्दा, यो इस्युको सम्बोधन कहाँबाट गर्ने हो त भन्दाखेरि त आखिरमा त्यो त संविधान संशोधनको प्रक्रियाबाट गर्ने हो। संविधान संशोधन संविधानले व्यवस्था गरे अनुसार सदनबाट संविधान संशोधनको प्रक्रिया सुरु गर्ने हो। सदनभन्दा अरू विकल्प संविधान संशोधनको प्रक्रिया त देखिँदैन। अहिलेको संविधानले संविधान संशोधन सदनको प्रक्रिया भन्दा फरक ढङ्गले त कुनै परिकल्पना गरेको देखिँदैन। त्यसले सदनको प्रक्रियाबाट छिर्नु पर्यो नि त्यो कुरा त। सदनको प्रक्रियाबाट छिर्नुपर्ने बेलामा भइदियो के त भन्दाखेरि सदनै विघटन गरिदियो। अनि सदन विघटन गरिदिइसकेपछि यो मुद्दा कहाँबाट संशोधन गर्ने त भन्दाखेरि संशोधन गर्ने वैधानिक बाटो अर्को त छैन त। त्यस कारणले गर्दाखेरि यो संशोधन गर्नका लागि पनि, यो मुद्दालाई संविधानमा संशोधन गर्नका लागि पनि पहिलो प्राथमिकता, प्राथमिक आवश्यकता र पूर्वाधार के हो त भन्दाखेरि व्यवस्थापिका संसद अथवा प्रतिनिधि सभा चाहियो होइन। प्रतिनिधि सभा भयो भने चाहिँ त्यहाँबाट तपाईँको चाहिँ संविधानमा संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने, दुई तिहाई बहुमतले त संविधानै उलट पुलट जे पनि गर्न सक्छ त। त्यस कारणले गर्दाखेरि संसदबाट अथवा प्रतिनिधि सभाबाट असम्भव भन्ने कुरा केही पनि छैन भनिन्छ। परम्परागत रूपले प्र्याक्टिसमा के भनिन्छ भन्दाखेरि अनुभवको हिसाबले यो सिस्टममा महिलालाई पुरुष बनाउन सकिँदैन, पुरुषलाई महिला बनाउन सकिँदैन, अरू सबै जे पनि गर्न सकिन्छ भनेर भनिन्छ। त्यस कारणले संसदबाट, प्रतिनिधि सभाबाट एड्रेस गर्न नसकिने भन्ने विषय हुँदैन, सकिन्छ। राजनैतिक रूपले, नीतिगत रूपले नेताहरूको बिचमा अन्डरस्ट्यान्डिङ भयो भने असम्भव भन्ने कुरा केही पनि छैन। त्यसो भएको हुनाले त्यही प्रक्रियाबाट जोसुकैले आन्दोलन गरे पनि, जोसुकैले जे मुद्दा उठान गरे तापनि त्यो मुद्दा सम्बोधन गर्ने क्रममा, एड्रेस गर्ने क्रममा, सहमति गर्ने क्रममा यही संविधानभित्र, यही संसदभित्रबाट यथेष्ट मात्रामा सम्बोधन गर्न सकिने ठाउँहरू छन् होइन। त्यस कारणले त्यो त्यत्रो चाहिँ ठाउँ हुँदा हुँदै पनि त्यही ठाउँलाई भत्काएर लैजाने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ यो त लोकतन्त्र विरोधी कदम हो चाहिँ। त्यस कारणले गर्दाखेरि प्रकारान्तर रूपले यसले चाहिँ लोकतन्त्रलाई समाप्त गर्ने दिशामा लैजान्छ, निरङ्कुश दिशातर्फ, निरङ्कुश तन्त्रको दिशातर्फ लैजान सक्छ। त्यसो भएको हुनाले लोकतान्त्रिक मूल्य मान्यताहरूलाई फलो गर्नुपर्छ र त्यो फलो गर्ने थलो भनेर भनेको सदनकै प्रक्रियाबाट हो। अहिलेको परिस्थितिमा सदन समाप्त गर्नलाई संविधान संशोधनका कुरा गरे पनि, जे कुरा गरे पनि त्यसको मेन थलो चाहिँ तपाईँको संविधान संशोधन लगायतका विषयहरू सबै कुरा सदनबाट एड्रेस गर्नुपर्नेमा सदनको थलो चाहिँ नरहेको अवस्थामा त्यो थलो कसरी सिर्जना गर्ने भन्ने प्रश्न नै अहिलेको मेजर मुद्दा हो। यो संविधानलाई ट्र्याकमा लिएर आउने, लोकतन्त्रलाई ट्र्याकमा लिएर आउने।
होइन, संविधानलाई बचाउनुपर्छ। संविधान आजको हाम्रो देशको लागि छ नि उत्कृष्ट होला होइन, तपाईँहरू भनिरहनु भएको छ संविधान सभाबाट जारी भएको संविधान, तर यो संविधानले निकास दिएन क्या देशमा।
अब संविधानले निकास दिएन होइन, संविधानलाई निकास दिएन भनेर भन्ने हो कि संविधानलाई फलो गरेन भन्ने हो?
हाम्रो देशमा तपाईँलाई थाहा छ जस्तो निकास दिएन देवजी। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, सुन्नुहोस् न, होइन, संविधानले जुन किसिमको मर्म र भावना बोकेको छ नि, त्यो मर्म र भावना अनुसार देशका शासकहरू अगाडि बढेनन्। 10 वर्षमा 9वटा सरकार बन्यो, 380 जना मन्त्री भए।
होइन, यो व्यक्तिको सीमा, पर्टिकुलरली नेता विशेषको सीमा, व्यक्ति विशेषको सीमाहरू सीमा रहित भन्ने त दुनियाँमा कहीँ पनि हुँदैन। सीमा हुन सक्छ, तर त्यो सीमालाई संविधानसँग जोडेर संविधानलाई दोस्याउनु त मिल्दैन त चाहिँ होइन।
होइन, सत्तामा बस्नेहरूले खालि कमाए, खाए, लुटे क्या। संविधान सम्मत काम गरिदिएको भए देशमा यो अवस्था आउँथ्यो? शिक्षामा स्वास्थ्यमा सुधार गरिदिएको भए, जनताको जनजीवनकामा चाहिँ ध्यान दिएको भए।
होइन, संविधानले लुट्नुपर्छ, खानुपर्छ, ब्रह्मलुट मचाउनुपर्छ, भ्रष्टाचारी गर्नुपर्छ, त्यसलाई छुट दिनुपर्छ भनेर त भनेको छैन त, होइन। त्यस कारणले गर्दाखेरि संविधानलाई त्यो त प्रवृत्तिगत रूपले मान्छेमा रहेका सीमा कमी कमजोरी हुन सक्छ, त्यो प्रवृत्तिगत समस्याहरू छुट्टै समस्या हुन्, त्यो संविधानसँग जोडेर संविधानलाई दोस्याउन मिल्दैन।
होइन देवजी, तपाईँले सुन्नुहोस् न, हाम्रो देशको परिवर्तनको लागि लड्नुभयो होइन, तर पनि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। सुन्नुहोस् है, 10 वर्षमा केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री बन्नुभयो, शेरबहादुर देउवा 2 पटक प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड 2 पटक प्रधानमन्त्री बन्नुभयो, संविधान जारी भइसकेपछि पनि। तर उहाँहरूले अवस्था परिवर्तन गर्न सक्नु भएन, देशमा लुटतन्त्र अगाडि बढ्यो नि त।
अब यो चाहिँ तपाईँको यो पहिलो कुरा त यसको स्रोत के हो भन्ने कुरा पनि पत्ता लगाउनु पर्छ। उहाँहरूको सीमा कति हो र स्रोत के हो भन्ने कुरा, यसको मेजर कारण के हो भन्ने कुरा पत्ता लगाउनु पर्छ। यसको मेजर कारण भनेर भनेको अहिलेको चाहिँ साम्राज्यवादको युगमा एकाधिकार दलाल पुँजीवाद नै सबैभन्दा मेजर कारण हो। भ्रष्टाचारको मूल जड त्यही हो, कमिसन तन्त्रको मूल जड त्यही हो। उसले चाहिँ तपाईँको बहुराष्ट्रिय कम्पनीहरूले अरब अरब खरब खरब चाहिँ कमिसन छुटाउँछ। हरेक मुलुकमा चाहिँ तपाईँको सत्ता उलट पुलट गर्नलाई ब्युरोक्रेसीलाई खरिद गर्ने, मिडियालाई खरिद गर्ने, नेताहरूलाई खरिद गर्ने, प्रशासनलाई खरिद गर्ने, विभिन्न सुरक्षा अङ्गहरूलाई विभिन्न ढङ्गले खरिद गर्ने, खरिद बिक्रीको स्रोत र केन्द्र चाहिँ भ्रष्टाचारको स्रोत र केन्द्र चाहिँ बहुराष्ट्रिय कम्पनी हुने, होइन, बहुराष्ट्रिय कम्पनीका मालिकहरू हुने, अनि चाहिँ बहुराष्ट्रिय कम्पनीका एकाधिकार दलाल पुँजीवादको बजार चाहिँ कायम राख्ने, होइन, अनि त्यही आधारमा कमिसनको आधारमा शासन गर्ने जुन प्रणाली छ त्यो त विश्वव्यापी रूपमा भूमण्डलीकृत रूपमा रहेको एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध हो। चाहिँ एकाधिकार दलाल पुँजीवाद भन्यो भने भ्रष्टाचार हो, एकाधिकार दलाल पुँजीवाद भन्यो भने कमिसन तन्त्र हो। चाहिँ यो पर्यायवाची शब्दको रूपमा मात्रै प्रयोग भएको छ, त्यसले त्यो एउटै हो, चरित्र एउटै हो, विशेषता एउटै हो। चाहिँ त्यसो भएको हुनाले यो तन्त्रलाई अन्त गर्ने कुराको सन्दर्भमा, यो भ्रष्टाचारी तन्त्रलाई अन्त गर्नका लागि, एकाधिकार दलाल पुँजीवादलाई अन्त गर्नका लागि चाहिँ के जरुरी छ त भन्दाखेरि चाहिँ देशमा रहेका राजनीतिक दलहरू, नेताहरू, सदन, सरकार, राज्यका अङ्गहरू सबै चाहिँ यो राष्ट्रियताको मुद्दा, स्वाधीनताको मुद्दासँग जोडिएको हुनाले सबै एक दिशा हुन जरुरी हुन्छ। सबै एक दिशा भएर त्यसको विरुद्धमा प्रतिवाद गर्न सक्यो र तपाईँको राष्ट्रिय पुँजी निर्माण गर्नका लागि निर्मम ढङ्गले कदम चाल्न सक्यो भने चाहिँ तपाईँ चाहिँ भ्रष्टाचारबाट मुक्त गर्न सक्नुहुन्छ, कमिसन तन्त्रबाट मुक्त गर्न सक्नुहुन्छ। आफू आफै चाहिँ तपाईँको यदुवंशी ताल चाहिँ बनेर चाहिँ लडामारी गरिरहने प्रकारको जो प्रवृत्ति छ, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने जुन प्रकारको प्रवृत्तिहरू रह्यो, त्यो प्रवृत्तिले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कमिसन तन्त्र, भ्रष्टाचारी तन्त्र, एकाधिकार दलाल पुँजीवादको कमिसनको खेल चल्ने तन्त्र व्यापक रूपमा रहिरह्यो। त्यसो भएको हुनाले यही कुरालाई ध्यानमा राखेर हामीले मुलुकमा संविधानले के भन्छ त भन्दाखेरि यही कुरालाई ध्यानमा राखेर चाहिँ मुलुकमा राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नुपर्छ, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्छ, आत्मनिर्भर अर्थतन्त्र अगाडि बढ्नुपर्छ।
होइन, अब संविधानको मर्म र भावना अनुसार तपाईँहरू अगाडि बढ्दै गयो। देवजी सुन्नुहोस् है, अब ठिक छ, तपाईँ आफ्नो कुरा भनिराख्नुहोस् होइन, मेरो प्रश्न सुन्नुहोस् मेरो
त्यसको लागि चाहिँ राष्ट्रिय सहमति जरुरी छ, हैन? राष्ट्रिय सहमति जरुरी छ। राष्ट्रिय सहमतिको प्रक्रियाबाट चाहिँ तपाईँको चाहिँ आत्मनिर्भर र राष्ट्रिय अर्थतन्त्र निर्माण नगरिकन मुलुक स्वाधीन बन्न सक्दैन, सार्वभौम अधिकार सम्पन्न बन्न सक्दैन। त्यसो भएको हुनाले चाहिँ अर्थतन्त्रमा त्यहीँनिर अन्तर्निहित छ। यही प्रश्नमा एक दिशा हुनु पर्यो भनेर चाहिँ पटक पटक हामीले भनिरहेका हौँ।
होइन, तपाईँहरूले पनि सत्ताको लागि जे पनि गर्नुभयो।
सहमति र डेमोक्रेसी अवलम्बन गर्नु पर्यो भनेर भनिरहेका हौँ।
सुन्नुहोस् न, म विगततिर तपाईँलाई लिएर जान चाहन्न। अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा 33 महिनामा सांसदको तलब भत्तामै कति पैसा सकिएछ भन्दाखेरि 2.75 अर्ब रुपियाँ सकिएछ है। सुन्नुहोस् है, अब कति खाए होइन, सेवा सुविधा लिन्छन्, काम गर्दैनन् हाम्रा देशका सांसदहरूले के के गरे, म त्यतातिर पनि जान चाहन्न। अब अन्तिम सरकारको दायित्व छ निर्वाचन गराउने, सुशीला कार्कीको नेतृत्व सरकारको। तपाईँहरू चुनावमा जान तयारी हुनुहुन्छ हुनुहुन्न? ठ्याक्कै भन्नुहोस्, आज संविधान दिवस ठ्याक्कै
अब पहिलो कुरा राज्यको पुनर्संरचनासँग जोडिएको मुद्दाहरूको सन्दर्भमा जनताको प्रतिनिधिको थलोको रूपमा रहेको संसद तपाईँको सानो आकारमा बनाऊ भनेर पटक पटक भन्यौँ, त सहमत हुन सकेन, होइन? मन्त्रीमण्डल त्यत्रो ठुलो आकारमा बनाउनु हुँदैन, सानो आकारमा बनाउनु पर्छ भनेर भन्यौँ, सहमत हुन सकेन। विभागहरू केन्द्रीकृत मानसिकताले विभागहरू यति धेरै छन्, कर्मचारी संयन्त्र यति धेरै छन्, तपाईँको एउटै कामको लागि डबल ट्रिपल खालको चाहिँ संरचना छ, त्यसलाई चाहिँ घटाउँ, गुणात्मक रूपले भत्तै घटाउँ भनेर भन्यौँ, त्यसमा सहमत हुन सकेन चाहिँ। र चाहिँ अधिकार बाँडिदिए खण्डमा अधिकार चाहिँ स्थानीय तहसम्म, प्रदेश तहसम्म अधिकार बाँडिदिए खण्डमा राज्यको संरचना गुणात्मक रूपले भत्तै घटाउन सकिन्छ, 50% भन्दा बढी घटाउन सकिन्छ। किन अधिकार बाँडिदिएपछि त संयन्त्रले त त्यति धेरै ठुलो संयन्त्र त चाहिँदैन भनेर चाहिँ अधिकार बाँडफाँडको सङ्घीय मोडेलको कुरा गऱ्यौँ। झन् उल्टो चाहिँ तपाईँको संरचना थप्दै गयो, थप्दै गयो, थप्दै गयो, चाहिँ सङ्घीयतालाई दोष पार्ने ढङ्गले संरचना थप्दै गयो। त्यसले गर्दाखेरि चाहिँ यो संरचना जो थप्दै जाने खालको जो मानसिकता हो त्यो एकात्मक मानसिकताले काम गर्यो, चाहिँ सङ्घीय मानसिकताले काम गरेन। त्यस कारणले गर्दाखेरि यो चाहिँ यस्ता खालका समस्याहरूको बारेमा समयक्रममा संविधान संशोधन गरेर फेरि पनि चाहिँ राज्यको पुनर्संरचना गर्नुपर्छ। राज्यलाई पुनर्संरचना गरेर केन्द्रमा त्यत्रो संरचना किन चाहियो चाहिँ समन्वय सङ्घीय प्रणालीमा समन्वयकारी भूमिकामा चाहिँ मात्रै रहने हो, नीति निर्माणमा मात्रै केन्द्रित गर्ने कुरा हो, सुरक्षा र परराष्ट्र नीतिमा मात्रै केन्द्रित गर्ने कुरा हो, केन्द्रको किन त्यत्रो जरुरी पर्यो चाहिँ डेभलपमेन्ट सम्बन्धी कामहरू।
होइन। देवजी, मेरो प्रश्न तपाईँ सुन्नुहोस् न, राम्रोसँग सुनेर जवाफ दिनुहोस् कि ठ्याक्कै। अब संविधानको 10 वर्षमा हामी आगामी दिनमा फेरि बहस गरौँला, हामी कहाँ चुक्यौँ होइन, के के भयो होइन, संविधान जारी भयो होइन, संविधान अनुसार काम भयो कि भएन छोडिदिनुहोस्। अब के के भयो सबै कुरा जनतालाई थाहा छ। अर्को विद्रोह भइसक्यो, तपाईँहरूको भन्दा ठुलो विद्रोह होइन, जेनजी विद्रोह, जसले समाजमा रूपान्तरण गर्न देश बनाउनका युवाहरूलाई अब ठाउँ चाहिन्छ, युवाहरूले देशको नेतृत्व गर्नुपर्छ भन्ने व्यापक रूपमा बहस सुरु भइसकेको छ। म त्यतातिर जान चाहन्न, ठ्याक्कै भन्नुहोस्, तपाईँहरू चुनावमा भाग लिने कि नलिने ठ्याक्कै भन्नुहोस्। फागुन 21 गतेको निर्वाचनमा
अब संविधानलाई ट्र्याकमा लिएर आउने भनेर भनेको अब दुईटा बाटो हो। एउटा बाटो अहिलेको प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने, दोस्रो बाटो भनेर भनेको यो पुनर्स्थापना नभएको स्थितिमा निर्वाचनबाट तपाईँको प्रतिनिधि सभा निर्माण गर्ने। यो दुईटा बाटोभन्दा अर्को बाटो त छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो दोस्रो बाटो भनेर भनेको के हो त भन्दाखेरि बाध्यात्मक बाटो हो, होइन, बाध्यात्मक बाटो हो चाहिँ। त्यस कारणले भइरहेको संसदलाई विघटन गरिसकेपछि, होइन, त्यसलाई पुनर्स्थापना नगरेपछि बाध्यात्मक बाटो भनेको दोस्रो बाटो हो। त्यसो भएको हुनाले हामी दुईटै बाटो खुला छ, दुईटै बाटोबाट जुन बाटोबाट भए पनि संविधान ट्र्याकमा लिएर आउनुपर्छ, होइन। संविधानलाई डिलेट गर्न पाइँदैन, संविधानलाई दोष दिन पाइँदैन, संविधानलाई ध्वंस गर्न पाइँदैन, संविधानलाई सिद्ध्याउन पाइँदैन। मुलुक बचाउने भनेको संविधानले बचाउने हो, लोकतन्त्रले, डेमोक्रेसीले बचाउने हो। डेमोक्रेसी सिद्ध्याउनु भयो भने तपाईँको राष्ट्र नै सिद्ध्याउने प्रक्रियाबाट जानेछ, नेपाल नै सिद्ध्याउने प्रक्रियाबाट जानेछ। इतिहासमा कुनै बेलामा नेपाल थियो अरे भन्ने स्थितिमा जानेवाला छ। संविधान भत्काउने प्रश्नसँग मुलुक बच्ने र नबच्ने भन्ने प्रश्न गम्भीर रूपले जोडिएको छ। त्यसकारणले यदि देशभक्ति भावना रौँ बराबर मात्र बाँकी छ भने तपाईँ संविधान बचाउनुको विकल्प छैन, डेमोक्रेसी बचाउनुको विकल्प छैन। त्यसैले तपाईँको रेडियो मार्फत आज संविधान दिवसको दिन संविधानको रक्षा गर्नलाई, संविधान बचाउनका लागि चाहिँ सम्पूर्ण सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू, देशभक्तहरू, राष्ट्रवादीहरू एक टिकाबाट डेमोक्रेसीको रक्षा गरौँ र देशको रक्षा गरौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु।
तपाईँलाई एउटा प्रश्न सोध्छु, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलो पटक संविधान दिवसको अवसरमा शुभकामना दिनुभयो।
अब यो मित्र राष्ट्रहरूले शुभकामना दिने, सद्भाव प्रकट गर्ने कुरालाई त अन्यथा मान्ने विषय परेन, होइन? त्यस कारणले गर्दाखेरि संविधानको पक्षमा सद्भाव प्रकट गर्ने कुरा, शुभेच्छा प्रकट गर्ने कुरा, डेमोक्रेसीप्रति शुभेच्छा प्रकट गर्ने रूपमै सायद दिनुपर्छ भन्ने लाग्छ।
Thank you so much, thank you so much Devji.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।